नेप्सोस नोट युट्युब च्यानलमा यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत छ। आज फेरि अर्को भिडियो लिएर उपस्थित भएको छु। कक्षा 10 को रहेको छ, नेपाली विषयको। कक्षा 10 नेपाली विषय अन्तर्गत पाठ 16 को भिडियो लिएर उपस्थित भएको छु। आयाम कथा रहेको छ, कथाकार बिना थिङ तामाङ। यस भिडियोमा चाहिँ हामी मूल गरेर कथाकारको संक्षिप्त परिचय, त्यसै गरेर कथाको विश्लेषण, विश्लेषण अन्तर्गत शब्दार्थ, कठिन शब्द र तिनका अर्थ, त्यस्तै गरेर चाहिँ कथाका मुख्य मुख्य घटनाक्रम टिपोट, मूल भाव वा सन्देश लगायतका कुराहरू चाहिँ चर्चा गर्नेछौँ। त्यस्तै अभ्यासका सम्पूर्ण क्रियाकलापहरू पनि यसमा समावेश गरिएका छन्। ल त भिडियोमा अगाडि बढौँ। पहिलोचोटि हुनुहुन्छ भने भिडियोलाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, नोटिफिकेसन अन गर्नुहोस् र धेरैभन्दा धेरै साथीलाई पुर्याउनको लागि सेयर पनि गर्न नभुल्नुहोला। कथाकारको संक्षिप्त परिचयबाट सुरु गरौँ। कवि तथा कथाकारका रूपमा नेपाली साहित्यमा पहिचान बनाएकी साहित्यकार तथा शिक्षक बिना थिङ तामाङको जन्म विक्रम सम्वत 2037 भदौ 10 गते मकवानपुरको हेटौँडामा भएको हो। उनका छुकी कथा सङ्ग्रह, रातो घर कविता सङ्ग्रह र याम्बुनेर कथा सङ्ग्रह जस्ता विभिन्न कृतिहरू प्रकाशन भएका छन्। बाह्रखरी डिसहोम कथा प्रतियोगिता 2075 प्रथम स्थान हासिल गरेकी थिङको आयाम विधवा पुनर्विवाह अर्थात् दोस्रो विवाहसँग सम्बन्धित सामाजिक विषयवस्तुमा आधारित नारीवादी कथा हो। अब चाहिँ कथाको विश्लेषणतर्फ लागौँ। विश्लेषण अन्तर्गत शब्दार्थ, मुख्य मुख्य घटनाक्रम टिपोट, मूल भाव वा सन्देश प्रस्तुत गर्नेछौँ। शब्दार्थ: बिछट्टै, अत्यन्तै, ज्यादै, मुखाकृति, मुखको आकृति वा आकार, कद, शरीरको उचाइ, अग्लाइ, मोटाइ आदिको समष्टि, जिउ डाल, बाबर, चामलको पिठो र्यालेर थोरै घिउ तेलमा पकाइएको नरम गोलो रोटी, क्षोभ, डर, हलचल, असन्तोष, कौसी, घरको बुइगल तलामा घाम ताप्न वा गर्मी छल्न छाना नहाली बनाइएको खुला ठाउँ, प्रतीक्षा कक्ष, घरमा आउने आफन्त वा अन्य व्यक्तिका लागि पर्खन राखिएको कोठा, दिनदरिया, दिनचर्या, दिनभरको कार्यक्रम, आभास, भान, झझल्को, तुवालो, एक किसिमको पातलो कुहिरो, रिले, पालै पालो गरिने टड्कारो, स्पष्ट, सकस, अप्ठ्यारो स्थिति, कठिनाई, शास्ति, अबाक, बोली बन्द रहेको स्थिति, मौन, चुप, प्रसार, चारैतिर छरिने काम, मातृवात्सल्य, आमाको सन्तानप्रतिको स्नेह वा ममता, आयाम, फैलावट, विस्तार, झुत्ती खेल्नु, तुर्लुङ्ग झुन्डिनु, बढी आकर्षित भई झ्याम्मिनु। शब्दार्थ पश्चात अब चाहिँ हामी कथाका मुख्य मुख्य घटनाक्रमहरू प्रस्तुत गर्छौँ। म पात्रले कार्यालयबाट सहरको दृश्य अवलोकन गर्नु, म पात्रलाई आफ्नो आँखा निकै लोभी हुन थालेको महसुस हुनु, म पात्रलाई भित्तामा टाँगिएका वृत्ताकार घडीका सुईले निरस नृत्यले घडीका सुईको निरस नृत्यले मनमा तरङ्ग वा उमङ्ग केही नल्याउनु, म पात्रले आमाले जन्मदिनको शुभकामना दिँदै छिट्टै घर आउन आग्रह गरेको सम्झनु, म पात्र निजी कार्यालय र उनकी आमा सरकारी कार्यालयमा काम गर्नु। पदको प्रकृति र कदका दृष्टिले आमाको जागिर अलि सजिलो भएकाले घरका काम प्राय आमाले गर्नु। एकपटकको अपवाद बाहेक आमालाई म पात्रले अनुहार जस्तै हृदय पनि उज्यालो भएको महसुस गर्नु। आमा म पात्रका लागि उत्प्रेरणाको केन्द्रबिन्दुका रूपमा रहनु। आमाकै उत्प्रेरणा र सहयोगबाट म पात्र याङजीले घरेलु कामदार व्यवस्थापनको कार्यालयमा सहायक व्यवस्थापक पदमा जागिर गर्नु। जागिरका लागि निवेदन र प्रमाणपत्र लिएर कार्यालय जाँदा कार्यालयका व्यवस्थापक सुरज म पात्रलाई श्रीमान कमल झैँ लाग्नु। काम गर्ने क्रममा विधवा सन्तमायालाई डाक्टर दम्पति घरमा काम लगाइदिनु। सन्तमायाले त्यही घरमा काम गर्ने ड्राइभरसँग विवाह गरेको कुरा कार्यालयमा आएर म पात्रलाई बताउनु। म पात्र करिब एक वर्षदेखि सुरजसँग प्रेम सम्बन्धमा रहनु र सुरजले आमालाई भन्न आग्रह गर्दै दुवै नजिकको रेस्टुरेन्टमा खाना खान खाना खाएर फर्किनु। घरमा पुगेर म पात्रले आमालाई आफू प्रेममा रहेको र विवाह गर्न चाहेको बताउनु। कोठामा केही बेरको शून्यतापछि आमाले विधवा बुहारीलाई छोरीका रूपमा लिएको बताउँदै शर्तसहित विवाहको अनुमति दिनु। म पात्रले श्रीमान कमलको मृत्यु भएको र त्यसबाट असह्य पीडा र छटपटीमा जीवन व्यतीत गरेको स्मरण गर्नु तथा आमाका सारा शर्त मान्न तयार रहेको कुरा बताउनु। आमाले विवाहपछि आफूलाई छोडेर जान नपाइने, सँगै बस्नुपर्ने शर्त राख्नु। आमासँगको मातृवात्सल्यको अभिनव आयाममा म पात्र प्रेमको सागरमा डुब्नु। अब चाहिँ कथाको मूल भाव वा सन्देश। कथाकार बिना थिङद्वारा रचिएको आयाम शीर्षकको कथा सामाजिक विषयवस्तुमा आधारित कथा हो। यस कथामा कथाकारले विधवा विवाहलाई विषयवस्तुका रूपमा ग्रहण गरी आत्मपरक शैलीमा प्रस्तुत गरेकी छन्। कथामा कथाकार थिङले नारीवादी विषयवस्तु उठान गरेकी छन्। श्रीमानको मृत्युपछि एक्लै पीडामा रन्थने र दुःखमय जीवन व्यतीत गर्नुभन्दा उपयुक्त जीवनसाथी खोजेर वैवाहिक जीवन व्यतीत गर्नुपर्ने र यसका लागि परिवारको पनि साथ सहयोग रहनुपर्ने भाव कथामा अभिव्यक्त गरिएको छ। कथामा कथाकारले एक्लो जीवन व्यतीत गर्न बाध्य हुनुपर्ने नारीको विधवा जीवनको सट्टा आफूलाई उपयुक्त हुने जीवनसाथी रोजेर पुनर्विवाह अर्थात् दोस्रो विवाह गर्नुपर्ने कुरा व्यक्त गरेकी छन्। कथामा सन्तमायाको पुनर्विवाहपछि उक्त जोडी हाँसी खुसी जीवन बिताएको कुरा उल्लेख गरिएको छ। विवाहभन्दा अघि सन्तमायाको जीवन निकै दुःखमय रहेको थियो। विवाहपछि दुवैले मिलेर काम गरेर एकले अर्कालाई साथ दिए। यसले गर्दा उनीहरूको जीवन रमाइलो बन्दै गयो। त्यस्तै कथाको मुख्य भूमिकामा रहेकी म पात्र याङजीलाई श्रीमानको मृत्युपछि परिवारमा हेला गरिएको छैन। उनकी सासूले उनलाई छोरीको रूपमा व्यवहार गर्छिन्। उनी पनि सासूलाई आमाको रूपमा लिन्छन्। उनलाई बेला बेलामा श्रीमानको यादले सताइरहन्छ। रोजगारमा संलग्न भएपछि उनले कार्यालयको मुख्य प्रबन्धक सुरजमा श्रीमान कमलको प्रतिरूप देख्छिन् र प्रेम गर्न थाल्छिन्। आमालाई म पात्रले आफ्नो प्रेम सम्बन्ध बताएर विवाह गर्ने चाहना अभिव्यक्त गर्छिन्। आमाले पनि आफूले छोरीको रूपमा लिएको र सँगै बस्नुपर्ने शर्तमा विवाहको स्वीकृति दिन्छन्। आमासँगको मातृवात्सल्यको अभिनव आयाममा म पात्र प्रेमको महासागरमा डुबेको प्रसङ्गबाट कथा समापन भएको छ। यस प्रकार नारीवादी सामाजिक यस कथामा श्रीमानको मृत्यु पश्चात सन्तमाया जस्तै दुःखमय जीवन व्यतीत गर्नुभन्दा उपयुक्त जीवनसाथी खोजेर जीवन व्यतीत गर्नुपर्ने भाव वा सन्देश कथामा प्रस्तुत गरिएको छ। यसका साथै याङजीको सासू जस्तै सबै सासू आमाको भूमिका रहनुपर्ने सन्देश पनि प्रस्तुत गरिएको छ। सासू आमाका रूपमा र बुहारी छोरीका रूपमा रहन सके नारीले श्रीमानको मृत्यु पश्चात पनि दुःख कष्ट बेहोर्नु नपर्ने कुरालाई कथामा अभिव्यक्त गरिएको छ। आमाको मातृवात्सल्यको आयाममा सबै छोरी बुहारी डुब्न सक्ने अवस्थाको सिर्जना भई नारीले पीडामा बाँच्नु नपर्ने कुरा कथामा स्पष्ट पारिएको छ। अब यस पश्चात चाहिँ अभ्यासका क्रियाकलापहरू हामी समावेश गर्छौँ। शब्द भण्डारबाट सुरु गरौँ। शब्द भण्डार र यस अन्तर्गतका प्रश्न तथा तिनका उत्तरहरू। एक, दिएका शब्द र अर्थबीच जोडा मिलाउनुहोस्। शब्द र अर्थसँग जोडा मिलाइएको छ यहाँ। 2 नम्बरमा दिएका उखान टुक्काका अर्थबारे कक्षामा छलफल गर्नुहोस्। 3वटा उखान र 3वटा टुक्का प्रयोग गरी अनुच्छेद लेख्नुहोस्। त्यसै गरेर 3 नम्बरमा दिएका उदाहरणमा दिए झैँ अनुच्छेदबाट समावेशक र समावेश्य शब्द पहिचान गरी लेख्नुहोस्। समावेशक, समावेश्य। 4 नम्बर आयाम कथामा तामाङ भाषाबाट प्रभावित शब्द आएका छन्, तिनलाई टिपेर नेपाली भाषाका मानक रूप लेख्नुहोस्। तामाङ भाषाबाट प्रभावित शब्द नेपाली मानक रूप, यहाँ सूची प्रस्तुत गरिएको छ। 5 नम्बरमा दिएका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस्। तरङ्ग र त्यसको वाक्यमा प्रयोग, आमन्त्रण, उत्प्रेरणा, त्यसै गरेर बगैँचा, पारिश्रमिक, पारदर्शी, सम्पर्क, यी शब्द, क्षितिज, असीमित, यी शब्द र तिनकोबाट वाक्यमा प्रयोग गरिएको छ। अब चाहिँ बोध र अभिव्यक्ति र त्यस अन्तर्गतका समस्याका समाधान। एकमा दिएका शब्दको शुद्ध उच्चारण गर्नुहोस्। अत्यन्तै, एकाकीपन, व्यवस्थापन, गह्रुङ्गो, उकुस मुकुस, असह्य, मातृवात्सल्य। 3 नम्बर दिएका प्रश्नको उत्तर भन्नुहोस् भनेर छ। क नम्बर, ख नम्बर, त्यसै गरेर ग नम्बर, घ नम्बर, 4 नम्बर रहेको छ। कथाको अंश मौन पठन गरेर हरेकले आफूलाई पढ्न लागेको समय शिक्षकलाई बताउनुहोस् भनेको छ। यो कक्षामै गर्न सकिने क्रियाकलाप भयो। 5 नम्बर दिएको कथांश पढ्नुहोस् र सोधेका प्रश्नको उत्तर दिनुहोस् भनेर छ। कथांश पाठ्य पुस्तकबाट हेर्नु हुन अनुरोध छ। यहाँ प्रश्न र त्यसका उत्तर प्रस्तुत गरिएको छ। त्यसै गरेर 6 नम्बरमा कथामा सुरुदेखि अन्तिमसम्म कस्ता कस्ता घटना घटेका छन् तिनलाई टिपोट गरी कथासार लेख्नुहोस्। कथाका मुख्य मुख्य घटनाक्रमहरू चाहिँ टिपोट गरेर कथासार लेख्नु छ। कथाका मुख्य मुख्य घटनाक्रम त यसअघि पनि हामीले विश्लेषणका क्रम प्रस्तुत गरिसकेका छौँ, यहाँ पनि फेरि प्रस्तुत गरिएको छ। कथाका मुख्य मुख्य घटनाक्रमहरू। अब चाहिँ यी घटनाक्रमहरूमा आधारित रहेर आयाम कथाको कथासारको बाँकी अंश। 7 नम्बर यहाँ निर्धारित कथाको अंशबाट चाहिँ चारवटा बोध प्रश्न निर्माण गरी तिनको उत्तरबारे साथीसँग छलफल गर्नुहोस् भनेको छ। यहाँ चारवटा प्रश्नहरू निर्माण गरिएको छ निर्धारित अनुच्छेदबाट। 8 नम्बर दिएका प्रश्नको उत्तर लेख्नुहोस् छ। क आयाम कथाको विषयवस्तु के हो? यो संक्षिप्त उत्तरात्मक प्रश्न हो। 5-6 वाक्यसम्मको एक अनुच्छेद लेख्नुपर्ने हुन्छ खँदिलो किसिमले। ख कथामा रहेका याङ्जी र सन्तमाया पात्रको चारित्रिक विशेषताको तुलना गर्नुहोस्। त्यसै गरेर गमा कथामा उल्लेख भएको सामाजिक परिवेशको वर्णन गर्नुहोस्। घ नम्बरमा कथाबाट के सन्देश पाइन्छ उल्लेख गर्नुहोस्। 9 नम्बर र त्यसको समाधान रहेको छ। 10 नम्बर व्याख्या गर्नुहोस् रहेको छ। क नम्बर आमा मेरो उत्प्रेरणाको केन्द्रबिन्दु हुनुहुन्थ्यो। त्यसै गरेर चाहिँ ख नम्बर जीवनमा सानो घटनाले पनि अथाह खुसी दिन सक्दो रहेछ। त्यसै गरी 11 नम्बर आयाम कथाका आधारमा याङ्जी र सन्तमायाले जीवनमा भएका सङ्घर्षको वर्णन गर्नुहोस्। यो समीक्षात्मक उत्तर। 12 नम्बर प्रतिक्रिया लेख्नुपर्छ। आयाम कथाले नेपाली समाजको कस्तो विषयवस्तु उठान गरेको छ, तपाईँलाई त्यो कस्तो लाग्यो चर्चा गर्नुहोस्। 13 नम्बरको क र ख अनुच्छेद र प्रश्नहरू चाहिँ पाठ्यपुस्तकबाटै हेर्नु हुन अनुरोध छ। अब चाहिँ भाषिक संरचना र वर्णविन्यास। 1 नम्बरको पढेर बुझ्ने चाहिँ त्यही भएर उल्लेख गरेन, यहाँ 2 नम्बरदेखिको छ। 3 नम्बरको, त्यसै गरेर 4 नम्बरको, 5 नम्बर, 6 नम्बरको उत्तर रहेको छ। त्यसै गरी 7 नम्बर। हस् त, यो भिडियोबाट बिदा चाहन्छु।
अर्को पाठ लिएर अर्को भिडियोमा उपस्थित हुनेछु। सबैलाई धेरै धेरै धन्यवाद।